माननीय डाक्टर अमरेश कुमार सिंह, त्यसपछि माननीय नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो विधेयक त धेरै पहिला आउनु पर्थ्यो, ढिलै आए पनि मन्त्रीजीलाई धन्यवाद, किनकि देर आए दुरुस्त आए। हामी यसको कारणमा जानुपर्छ। यो विधेयक किन पहिला आउनु पर्थ्यो भने आज हाम्रो युरोपको आकाश नेपाल एयरलाइन्सको लागि ब्यान्ड छ, साउथ कोरियाको सियोलमा जाने फ्लाइट ब्यान्ड छ। सीमित राजनीतिक स्वार्थको लागि केही थान व्यक्ति भ्रष्टाचारलाई मलजल गर्नको लागि सर्भिस प्रोभाइडर र नियामक निकाय एउटैलाई बनाइराख्यो। यसको मूल जरो नै पोखरा एयरपोर्टको भ्रष्टाचार र भैरवा एयरपोर्टको भ्रष्टाचार हो कि त्यहाँबाट भ्रष्टाचार भएको पैसा जुन जुन राजनीतिक दल र नेताले खाए या सरकारमा बसेको बेला खाए, तिनीहरूले संरक्षण गरेर यो दुईटा अलग हुनु दिनु हुँदैन। त्यस कारणले आइकाले बारम्बार हरेक साल अडिट हुन्छ, आइकाको अडिट हुन्छ, त्यसमा नेपाल कहिले पनि पास गर्न सकेन। त्यस कारणले उनीहरू बारम्बार भन्यो, त्योसँग सबै चिठी मसँग छ, अनि कि यो सेवा प्रदायक संस्था र रेगुलेटरी बडी फरक फरक हुनु पर्यो। तर अहिले हामी गर्न सकेनौँ, किनकि हामीलाई त जहाँ स्वार्थ झाँगिन्छ त्यहाँ कानुन बाँझिन्छ। कानुनलाई त हामी कहीँ मान्दै मान्दैन, किनकि हामी कहिले पनि कानुनी राज्यको स्थापनातिर जाने हुँदैन। व्यक्तिको स्वार्थको स्थापनातिर अहिलेसम्म देश चलिरहेको छ। भोलिको दिनमा के हुन्छ थाहा छैन, तर आजको दिनसम्म के छ भने व्यक्तिको स्वार्थ अनुसार, नेताको स्वार्थ अनुसार देश चल्छ, जनतामा त्यतिकै वितृष्णा आएको छैन। म एउटा कारण बुझ्न सकेको छैन कि आज नेपाल एयरलाइन्स किन घाटामा छ, आज किन हाम्रो हरेक एयरपोर्ट बन्दाखेरि बदनामी हुन्छ। एयरपोर्ट त अरू देशमा पनि बन्छ, त त्यहाँ त त्यति बदनामी हुँदैन। यस्ता कुरा हामी ऋण लिएर, जस्तै पोखरा एयरपोर्ट चाइना एक्जिम ब्याङ्कको ऋण छ, अहिले लेखा समितिको उपसमितिको जुन बाहिर हामी न्युजमा पढिरहेछौँ, म लेखा समितिको सदस्य हो, हाम्रो मेन समितिमा आएको छैन, तर जुन तरिकाले भ्रष्टाचार भएछ आँखाबाट आँसु खस्छ। त्यस कारणले व्यक्ति बलियो नबनाऊ, कानुन बलियो बनाऊ, संस्था बलियो बनाऊ। संस्था बलियो भयो भने देश र जनताले दुःख पाउँदैन। हामी व्यक्तिलाई दलको पछाडि लगाउन खोजे, आज शिक्षकको समस्या छ, कर्मचारीको समस्या छ, डाक्टरको समस्या छ। त्यस्तै यो जबसम्म दुईटै निकाय अलग अलगले इन्डिपेन्डेन्टली काम गर्दैन तबसम्म हाम्रो देशको न आकाश सुरक्षित छ न वायु सेवा। यत्रो एक्सिडेन्ट भयो, चाहे यति एयरलाइन्सको एक्सिडेन्ट भयो, हाम्रो देशमा विभिन्न कालखण्डमा विभिन्न समयमा विमान दुर्घटनाहरू भयो, हवाईजहाज दुर्घटना भयो, त त्यसको कारण र त्यसको प्रतिवेदन अहिले पनि जनताको सामु छैन। जो कारक तत्त्व छ त्यसलाई रिवार्ड गरिन्छ र निर्दोषलाई दण्डित गर्न खोजिन्छ। यो व्यवस्थाले जनतामा वितृष्णा भएको छ। किनभने त्यहाँ 12 जना, 12 तहको 6 जना हुँदा हुँदा कुन कुन नेताले कति पैसा खानुभयो त्यो उहाँले भन्ने कुरा हो, तर पैसा खाएर 11 तहको मान्छेलाई डिजी बनाएको छ। त्यो हरेक मन्त्रीको प्यारे हुन्छ। योभन्दा पहिलाको धन्य मन्त्रीजी मेरो मित्र पनि हो, काङ्ग्रेसमा हुँदाखेरिको, उहाँको जागिर खाएको छैन। योभन्दा पहिलाको मन्त्रीको सुदन किराँतीको जागिर खाइदिएको हो। सुदन किराँतीको जागिर तत्कालीन प्रधानमन्त्री प्रचण्डजी खाएको होइन, त्यहाँको त्यो डिजीले खाइदिएको हो। त्यस कारणले यस्ता त हामी आँखो देखा हाल्नुहुन्छ। त्यस कारणले यस्ता बलियो डिजीहरू उहाँलाई यदि दुइटै निकाय फरक फरक हुन्थ्यो, जागिर खाने अवस्थामा पुग्थ्यो नै। नेतालाई पैसा चाहिन्छ, पैसा भएपछि जस्तो सुकै गैर कानुनी बढावा दिन्छ र त्यसको लागि कुनै पनि इमान्दारिताको ठाउँ छैन, इमान्दार व्यक्ति र उसको इन्टिग्रिटीको ठाउँ छैन। यो प्रवृत्तिको अन्तको लागि पनि यो विधेयक चाँडै आउनुपर्छ। र मैले मन्त्रीजीसँग निवेदन गर्न चाहन्छु, जसरी तपाईँले अरबौं ऋण लिएर पोखरा भएर आउनुहुन्छ, मध्य प्रदेशको जनकपुर एयरपोर्ट किन बनिरहेको छैन? त्यसको रनवे किन बढाउने काम भइरहेको छैन? त्यसलाई क्षेत्रीय हवाई एयरपोर्टको रूपमा किन बनाउने? त्यहाँबाट डाइरेक्ट बनारस या अयोध्या, किनकि हाम्रो देशमा धार्मिक पर्यटक मात्र आउन सक्छ, धार्मिक लागि धार्मिक ठाउँबाट जोड्नुपर्छ। तर मधेस हुने बित्तिकै त्यहाँ बजेट हाल्नु हुँदैन, त्यहाँ केही विकास गर्नु हुँदैन। यो परम्पराको म विरोधी हो। मधेस पनि यही देशभित्र पर्छ, मधेसी पनि यही देशको नागरिक हो, उसको विकासको जिम्मा पनि यहाँको सरकारले लिनुपर्छ।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।